समग्रमा अब हाम्रो खेल अब राम्रैसँग खेलेको थियो नानीहरूले। अब गोल गर्न हतार गरे कि जस्तो पनि देखियो यहाँनिर। अब विङ्गरहरू धेरै विङ मात्र बढी खेल्यो, तर सेन्टरमा उनीहरूको डिफेन्सहरूले पनि धेरै सबैजना डिफेन्स तिनीहरूले खेलायो भएर पनि अलिक गोल गर्न गाह्रै भयो र पानीले गर्दाखेरि पनि अलिकति असजिलो भयो गोल गर्नको लागि।
विपक्षीले चाहिँ 17 गोल गरेको टिमलाई चाहिँ आज हामीले कुनै पनि गोल गर्न सकेनौँ। ओभरअल हाम्रो यो खेलाडीहरूको कम्युनिकेसन नमिलेको कि अथवा यो वर्षाको कारणले गर्दा चाहिँ प्रभावित भएको?
है अब हाम्रो खेलाडीहरूको पनि अलिकति विकनेसै छ। खेलाडीहरूले अब त्यत्रो एट्याक गर्यो होइन, राम्रो गर्यो, तैपनि गोल चाहिँ हुन सकेन। अब यसमा अब हामी यिनीहरूलाई स्ट्राइकिङको गर्ने अझै भोलिको दिनहरूमा अझ स्ट्राइकिङ गर्ने चाहिँ हामी सिकाउँछौँ। त्यसपछि यिनीहरूले अलिकति राम्रो गर्ला कि भन्ने मेरो आशा छ।
कुमारी र विपक्षीको गोलकिपरको प्रदर्शन कस्तो रह्यो त?
अब एम कुमारले अब एक दुईवटा पाएको राम्रो थियो, उसले हानेको चाहिँ थियो, गोल भएन। र अरू दुई तिनवटा चाहिँ उसको चान्स पाएको राम्रो गर्न सकेन, धेरै जस्तो चाहिँ होइन। अब धेरै जसो बलहरू एक दुईवटा राम्रो चाहिँ जुन अपोनेन्टको गोलकिपरले चाहिँ अब राम्रो सेभ गर्यो होइन, उसले खेल्यो पनि राम्रो, उनीहरूको गोलकिपर पनि राम्रै रहेछ। अब ओभरअलमा अब पानी परेकोले गर्दाखेरि केटा नानीहरूले पनि अलिकति सुटिङ पावर पनि गर्न सकेन, भिजेर उनीहरू अलिकति स्टामिना पनि तिनीहरूको पुगेन। आउने दिनहरूमा त्यो स्टामिना पनि बढाएर अलिकति ट्रेनिङ गराउने मेरो आफ्नो सोच। अब यिनीहरूको यो डेभलपमेन्ट फेसै छ होइन। अब आउने दिनहरूमा चाहिँ यिनीहरूलाई त्यो पनि अब गराउनै पर्छ हामीले। अब स्ट्राइकिङ लाइनमा अब हाम्रो नेपालको उनै अलिकति कमजोरी छ होइन। अब धेरै जति सक्दो अब बढी प्र्याक्टिसहरू ट्रेनिङहरू गराएर स्ट्राइकिङ लाइनमा गराएर चाहिँ स्कोर निकाल्नेको लागि चाहिँ हामी प्रयास गर्छौँ। अब थाइल्यान्ड भनेको अब योभन्दा अगाडि पनि यो अन्डर 17मा सेलेक्ट भएको, क्वालिफाई भएको टिम हो। उनीहरूले अस्ति गोल पनि 17 गोल हान्यो होइन। अब हामीले उनीहरूसँग चाहिँ डिफेन्डिङ खेलेर काउन्टर एट्याकमा हामी रणनीति बनाउँछौँ र सकेसम्म अब पाएको चान्स भयो भने अब हामीले गोल गर्ने प्रयास गर्छौँ। तैपनि अब नानीहरूको अब मोरल चाहिँ अप त्यति डाउन भएको छैन, अपै छ। जहाँसम्म लाग्छ हामी च्यालेन्ज खेल्छौँ, हेरौँ गेमले कस्तो साथ दिन्छ। पानी परेन भने चाहिँ अलिकति राम्रो होला कि गेम, र पानी पऱ्यो भने चाहिँ धेरै नै अप्ठ्यारो हुनेछ। यो हिलो धेरै पानी धेरै परेको कारणले गर्दाखेरि चाहिँ अलिकति खेल देखाउन असम्भव भयो नानीहरू।
हस्, thank you coach.